पहिलो प्रश्न छ, तलका मध्ये कुन आधारभूत एकाइ हो? आधारभूत एकाइ भनेको जुन अरू कसैमा निर्भर हुँदैन। न्युटन फोर्सको एकाइ हो, जुन चाहिँ तिनवटा अलग अलग आधारभूत एकाइमा डिपेन्डेन्ट छ, केजी, मिटर र सेकेन्ड। हामीले अघि नै छलफल गरि नै सक्यौँ यसको बारेमा, यो भएन। त्यसै गरी पास्कल चापको एकाइ हो, जुन तपाईँको बलको एकाइमा निर्भर हुन्छ, त्यो पनि भएन। किलोग्राम अनि अर्को छ जुल, हैन, जुल पनि कामको एकाइ हो, वर्कको एकाइ हो, त्यही भएर त्यो पनि हुने भएन। किलोग्राम चाहिँ हामीले आधारभूत एकाइ मान्न सकियो, किलोग्राम सही उत्तर रहन्छ। दिएका मध्ये कुन भौतिक परिमाणको एकाइ मिटर पर सेकेन्ड हुन्छ? अब यो लेख्दाखेरि हामीले यसरी मिटर पर सेकेन्ड लेखौँ अथवा यसरी मिटर सेकेन्ड इन्भर्स गरेर लेखौँ है, यो दुइटै भन्नाले एउटै कुरा बुझिन्छ भन्ने जानिराखौँ है। मिटर पर सेकेन्ड भने पनि मिटर सेकेन्डको माथि -1 जुन छ यसले पनि मिटर अपन सेकेन्ड भन्ने कुरा नै बताउँछ है। यसरी लेख्नु यसरी लेख्नु एउटै कुरा हो। हामीले म्याथमा अथवा गणितमा इन्डिसेस पढाएको छौँ भने यो कुरा सामान्यतया बुझिरहेको हुन्छौँ है। दिएका मध्ये कुन भौतिक परिमाणको एकाइ मिटर पर सेकेन्ड हुन्छ भनेको छ। मिटर पर सेकेन्ड भनेको चाहिँ स्पिड अथवा भेलोसिटीको अथवा गतिको युनिट हो। यसको चाहिँ उत्तर दोस्रोमा छ गति, हैन। त्यसै गरी तलका मध्ये कुन तज्जन्य एकाइ हो? तज्जन्य एकाइ भनेको जुन अरूमा निर्भर हुन्छ, जुन आधारभूत एकाइमा निर्भर हुन्छ। क्यान्डेला, एम्पियर, जुल, क्याल्भिन। आधारभूत एकाइ 7वटा छन्, KG, metre, second, kelvin, mole, candela, ampere. यसमध्ये क्यान्डेला, एम्पियर र क्याल्भिन यिनीहरू चाहिँ आधारभूत एकाइ हुन् र एउटा जुल जुन छ, जुन कामको एकाइ, वर्कको एकाइ, त्यो चाहिँ तज्जन्य एकाइ हो। क्यान्डेला तपाईँको इन्टेन्सिटी, लुमिनियस इन्टेन्सिटीको एकाइ हो, एम्पियर करेन्टको एकाइ हो र क्याल्भिन चाहिँ टेम्परेचरको अथवा तापक्रमको एकाइ हो। तलका मध्ये कुन आधारभूत एकाइको समूहले बलको एकाइ न्युटन तज्जन्य एकाइ जनाउँछ भनेको छ है। बलको एकाइ जुन न्युटन छ यसलाई हामीले अघि नै पनि भनिहाल्यौँ, KG metre per second square यसरी लेख्न सकिन्छ, अथवा चाहिँ केजी मिटर सेकेन्डमा स्क्वायर जुन छ त्यसलाई -2 माथि लेख्नुपर्ने हुन्छ है। यसरी पनि लेख्न सकिन्छ। यसको सही उत्तर पहिलो अप्सनमा छ, KG metre per second square. त्यसै गरी अर्को किसिमको प्रश्न छ, कारण दिनुहोस्। पहिलो प्रश्न छ, कार्यको एकाइ कुन तज्जन्य जुल तज्जन्य एकाइ हो? यसको कारणको लागि चाहिँ हामीले कार्य भनेको वर्क, कार्यको फर्मुला रहेको छ फोर्स इन्टु डिस्प्लेसमेन्ट। बललाई हामीले दूरीले नाम भाग गर्यो भने चाहिँ कार्य आउँछ है। अब बलको युनिट छ newton metre per second square, KG metre per second square, sorry, KG metre per second square. त्यसै गरी दूरीको युनिट छ मिटर, यसरी चाहिँ हामीले KG metre square per second square लेख्न सक्छौँ। कार्यको युनिट जुन जुल छ त्यो भनेको चाहिँ तपाईँको तिनवटा अलग अलग आधारभूत एकाइमा निर्भर छ है। अब यति लेखेर चाहिँ बल्ल लेख्न सकिन्छ हामीले हैन। कार्यको एकाइ जुल, किलोग्राम, मिटर, सेकेन्ड, यी तिनवटा अलग अलग आधारभूत एकाइमा चाहिँ निर्भर छन्। त्यही भएर कार्यको एकाइ जुल चाहिँ तज्जन्य एकाइ हो भनेर भन्न सकियो। त्यसै गरी प्रयोग गर्दा अर्को प्रश्न छ, प्रयोग गर्दा केही चरहरूलाई नियन्त्रण गर्नुपर्छ। कुनै पनि प्रयोगमा एकभन्दा बढी चरहरूले नतिजामा असर पारिरहेका हुन्छन्। नतिजा राम्रोसित स्टडी गर्नको लागि अथवा चाहिँ हाम्रो प्रयोगलाई चाहिँ सफल बनाउनको लागि सबै चरहरू एकैचोटि परिवर्तन हुन दिनु हुँदैन है। कुनै पनि एउटा चरमा स्टडी गर्नु छ भने अरू चरहरूलाई चाहिँ परिवर्तन हुन दिनु हुँदैन, ताकि सही नतिजा निक्लिन सकोस्। त्यही भएर केही चरहरूलाई नियन्त्रण गर्न जरुरी हुन्छ भनेर लेख्न सकियो। त्यसै गरी V square equals to UT हुँदैन। अघि नै हामीले युनिट वाइज एनालाइसिस हेरेका थियौँ है। अघि न यो 2 को ग नम्बरको लागि अघि नै पनि हामीले युनिटको एनालाइसिस हेरिसक्यौँ, v square equals to ut यो हुँदैन भनेर पुष्टि गर्नु छ है। अब किन हुँदैन भनेर अब त्यसको लागि चाहिँ हामीले पहिला एकाइगत रूपमा चाहिँ यो जुन इक्वेसन छ हैन यसलाई चाहिँ कम्पेयर गर्नु पर्यो। एकाइहरू राख्दै जाँदाखेरि भी भनेको तपाईँको स्पिड भेलोसिटी हो है, फाइनल भेलोसिटी, यसको एकाइ रहेको छ मिटर पर सेकेन्ड, you को पनि त्यही नै रहेको छ initial velocity metre per second, त्यसै गरी समय टाइमको रहेको छ सेकेन्ड। अब यसरी कम्पेयर गर्दै जाँदाखेरि यता आयो metre square per second square र यता आयो मिटर मात्र। यो डिभाइड बाई सेकेन्ड जुन छ, मिटर पर सेकेन्ड जुन छ, यो डिभाइड बाई सेकेन्ड र इन्टु सेकेन्ड क्यान्सल रह्यो मिटर मात्र। किनभने दुईतिर दायाँतर्फ र बायाँतर्फ भएका एकाइहरूको समानता नभएको हुनाले है, दुइटै एउटै किसिमको नभएको हुनाले अथवा दुइटैमा एउटै एकाइ नभएको हुनाले चाहिँ यो सम्भव छैन अथवा यो इक्वेसन सम्भव छैन, यो सूत्र सम्भव छैन भनेर हामीले लेख्न सकिन्छ। यसरी इक्वेसन गराएर देखाउनु पर्ने हुन्छ। थुप्रै प्रश्नहरूमा तपाईँले अलिकति यसरी इक्वेसन सल्भ गरेर अनि बल्ल कारण लेख्दा चाहिँ राम्रो हुन्छ। त्यसै गरी अर्को प्रश्न छ, फरक लेख्नुहोस् किसिमको, स्वतन्त्र र आश्रित चर। कुनै पनि चर जुन वैज्ञानिकले आफै अथवा जुन प्रयोगकर्ताले बदल्ने गर्दछन् त्यसलाई स्वतन्त्र चर भनिन्छ है। स्वतन्त्र चर बदलिएको आधारमा परिवर्तन हुने चरलाई चाहिँ आश्रित चर भनिन्छ। जुन चरमा अथवा स्वतन्त्र चर चाहिँ हामीले कारकको रूपमा लिन सकिन्छ है, अथवा कारक चरको रूपमा लिन सकिन्छ भने आश्रित चर चाहिँ त्यसको आश्रित चरमा चाहिँ त्यसको असर देख्ने गरिन्छ है। आश्रित चरमा हामीले रिजल्ट हेर्ने गरिन्छ अथवा अब्जर्भ गर्ने गरिन्छ है। स्वतन्त्र चरमा प्रयोग गर्ने गरिन्छ र आश्रित चरमा चाहिँ नतिजा निष्कासन गर्ने गरिन्छ अथवा नतिजा अवलोकन गर्ने गरिन्छ भनेर हामीले भन्न सकियो है। दोस्रो तपाईँको फरकको लागि। त्यसै गरी आधारभूत र तज्जन्य एकाइ भनेको के हो? अब कुनै पनि एकाइ यदि अरूमा निर्भर छन् भने त्यसलाई आधारभूत एकाइ भनिन्छ र अरूमा निर्भर छैनन् भने आधारभूत एकाइ भनिन्छ। जम्मा जम्मी 7वटा आधारभूत एकाइ छन् र कुनै पनि एकाइ यदि ती 7वटा मध्ये कुनै पनि दुईटा आधारभूत एकाइमा निर्भर हुन्छन् भने त्यसलाई तज्जन्य एकाइ भनिन्छ। दुईटा अलग अलग हुनु जरुरी छैन, दुईटा एउटै एकाइ भए पनि हुन्छ। जस्तै उदाहरणको रूपमा क्षेत्रफल हामीले निकाल्छौँ लेन्थ इन्टु ब्रेथ गरेर, यसको युनिट हुन्छ metre into metre, metre square है। यसमा दुईटा मिटरको प्रयोग भएको छ, दुईटा अलग अलग क्वान्टिटीको प्रयोग भएको छ हैन। त्यही भएर यसलाई पनि हामीले तज्जन्य एकाइ भन्नुपर्ने हुन्छ है। अब त्यही हिसाबले तपाईँले अब के अरे परिभाषाको रूपमा र उदाहरणको रूपमा चाहिँ फरक लेख्न सक्नुहुन्छ। अरू छ प्रश्न उत्तर किसिमको प्रश्नहरू, दिएका प्रश्नको उत्तर दिनुहोस्। पहिलो छ एकाइ भनेको के हो? कुनै पनि भौतिक परिणामको नापन गर्नको लागि एउटा निश्चित सङ्ख्या तोकिएको हुन्छ, एउटा निश्चित सङ्ख्या जसको आधारमा चाहिँ मेजरमेन्ट अथवा नाप गर्ने कार्यक्रम गरिन्छ, नाप गर्ने कार्य गरिन्छ। त्यस्तो परिणामलाई चाहिँ एकाइ भन्ने गरिन्छ भनेर लेख्न सकियो। त्यसै गरी पिण्ड, तापक्रम, शक्ति र घनत्वका एकाइहरू लेख्नुहोस् भनेको छ। पिण्डको एकाइ केजी हुन्छ। त्यसै गरी तापक्रमको एकाइ क्याल्भिन हुन्छ। त्यसै गरी शक्तिको जुल हुन्छ। त्यसै गरी घनत्वको एकाइ केजी पर मिटर क्युब हुन्छ। घनत्व भनेको डेन्सिटी भनेको mass upon volume, kg per metre cube। यिनीहरू चाहिँ दिएका परिणामहरूको एकाइ हुन्। समीकरणमा एकाइको एकरूपता कसरी जाँच गरिन्छ, उदाहरणसहित पुष्टि गर्नुहोस्, प्रष्ट पार्नुहोस् भनेको छ। अब एकाइको एकरूपता चाहिँ हामीले कसरी पुष्टि जाँच गरिन्छ भने चाहिँ दिएका सबै भौतिक परिणामहरूको एकाइ राखेर तिनीहरूलाई जोड घटाउ जति गर्न मिल्छ गरेर दायाँतर्फ र बायाँतर्फ एउटै एकाइका भएका परिणामहरूको एकाइको अन्तिम रूप चाहिँ समान छन् कि छैनन् हैन। यदि समान छन् भने हामीले एकरूपता पुष्टि गर्न सकिन्छ, छैनन् भने एकरूपता रहँदैन र त्यो समीकरण अथवा त्यो सूत्र चाहिँ भेरिफाई हुँदैन है। त्यो सूत्रलाई हामीले चाहिँ मान्य दिने छैन अथवा मान दिने छैन भन्ने कुरा चाहिँ लेख्न सकियो। उदाहरणको रूपमा हामीले अघि नै थुप्रै नै गरिसकेका छौँ, कुनै पनि एउटा फर्मुलालाई त्यसको परिणाम राखेर चाहिँ पुष्टि गर्न सकिन्छ। अर्को प्रश्न छ, चापको एकाइमा रहेका आधारभूत एकाइहरू लेख्नुहोस् है। चापको एकाइ भनेको, चाप भनेको प्रेसर, प्रेसरको फर्मुला छ फोर्स अपन एरिया। फोर्समा रहेका एकाइ KG metre per second square upon area भनेको मिटर स्क्वायर। यो एउटा मिटर र अर्को मिटर कट्यो, बच्यो केजी पर सेकेन्ड स्क्वायर, लास्टमा लेखौँ second, KG per metre second square, अथवा यसलाई लेख्न सकिन्छ केजी मिटरको माथि -1, सेकेन्डको माथि -2 है। तपाईँको चापको चाहिँ चापको एकाइमा रहेका आधारभूत एकाइहरू, अनि लास्टमा हामीले लेखिन्छ चापको एकाइमा रहेका आधारभूत एकाइहरू केजी, मिटर र सेकेन्ड हुन् है। त्यो पनि तपाईँले अलिकति ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ, भाषामा पनि लेख्नुपर्ने हुन्छ। दिएका तत्त्व तज्जन्य एकाइमा प्रयोग भएका आधारभूत एकाइ पत्ता लगाउनुहोस् भनेको छ। अब यिनीहरूमा पनि त्यही अनुसार यही जुन प्रक्रिया गरियो त्यही अनुसार कुन कुन आधारभूत एकाइहरू प्रयोग भएका छन् लेख्नुपर्ने हुन्छ। न्युटनमा केजी मिटर सेकेन्ड हुन्छ, वर्कमा पनि केजी मिटर सेकेन्ड हुन्छ, जुल छ ए वाट, सरी वाट भनेको पावर होइन, पावरमा पनि केजी मिटर सेकेन्ड हुन्छ, जुलमा पनि केजी मिटर सेकेन्ड हुन्छ, पास्कलमा पनि, यो सबैमा केजी मिटर र सेकेन्ड हुन्छ। तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुन्छ। यही अनुसारले युनिटहरू राखेर हामीले सजिलै गर्न सक्छौँ। अब अलिकति चाहिँ हाम्रो फेरि अर्को युनिट एनालाइसिसवाला क्वेसन छ, अथवा चाहिँ परिणामको रूपमा जुन एकाइको रूपमा चाहिँ कुनै पनि सूत्रलाई सही गलत हामीले पुष्टि गर्नुपर्ने छ। यहाँनिर 6 नम्बरमा निभाले सामर्थ्यको सूत्र, सामर्थ्य भनेको पावर, पावरको सूत्र P equals to MV square अनि चापको सूत्र P equals to MV by A हुन्छ भनी दाबी गरिन्। सामर्थ्यको सूत्र P equals to MV square। ल हेरौँ है त, P भनेको पावर हो, पावरको युनिटमा हुन्छ तपाईँको केजी। पावर सामान्यतया वर्क डन अपन टाइम टेकनले निक्लिन्छ। यसको वर्कको फर्मुलामा तपाईँको फोर्स इन्टु डिस्प्लेसमेन्ट आउँछ। फोर्सको हामीले अघि निकालेछौँ new KG metre second minus 2 into second एउटा भयो, अपन टाइम पनि छ, अपन सेकेन्ड पनि भयो। ए यो एस भनेको त डिस्प्लेसमेन्ट हो, यसको युनिट मिटर राख्नुपर्ने हुन्छ, मिटर। अब एउटा सेकेन्ड अझै थप्यो भने चाहिँ KG metre square second minus 3 रहने भयो। पावरको चापमा पावरको एकाइ जुन आधारभूत एकाइको रूपमा रिप्रेजेन्ट गर्दाखेरि KG metre square second minus 3 आउनुभयो। अब मास भनेको केजी भयो, भेलोसिटी भनेको मिटर पर सेकेन्ड अथवा मिटर सेकेन्ड माइनस 1, यसको स्क्वायर गर्दाखेरि KG metre square second minus 2 र यता KG metre square second minus 3। यसरी सेकेन्ड यता दुईटा यता तिनवटा छ। अलिकति पनि फरक आयो भने हामीले त्यसलाई पुष्टि गर्न सकिँदैन। जुन यो नानी छिन् हाम्रो निभा, यिनले जुन फरक सूत्र राखेकी छिन् त्यो चाहिँ गलत रह्यो भनेर हामीले पुष्टि गर्न सकियो। त्यसै गरी चापको सूत्र, चापै भन्ने हो, चापको सूत्र P equals to MV by A छ। चापको सूत्र P equals to MV by A। चाप भनेको सामान्यतया चापको सूत्र हामीले यो पावर हो है, चाप भनेको अब प्रेसरको लागि P लेख्दैछौँ हामीले, प्रेसर। यसको सामान्यतया सूत्र फोर्स अपन एरिया रहेको छ। Force newton metre KG metre per second square रहेको छ, एरिया मिटर स्क्वायर हुन्छ। यसलाई हामीले KG metre inverse second minus 2 लेख्न मिल्छ है। अब यो हिसाबले यता केजी मिटर इन्भर्स र सेकेन्ड माइनस 2 राखेर यताको निकालौँ।
मासको केजी भयो, भेलोसिटीको मिटर पर सेकेन्ड भयो, तल पनि एउटा मिटर स्क्वायर छ। अब यो मिटर स्क्वायर माथि गएपछि हुन्छ केजी, माथि एउटा छ तल दुईटा छ भनेपछि माथि जाँदाखेरि 1 - 2 -1, त्यसै गरी सेकेन्ड -1। एकातिर केजी मिटर -1 सेकेन्ड -2 छ, अर्कोतिर सेकेन्ड -1 मा छ। भनेपछि यहाँनिर पनि सेकेन्ड जुन समयको जुन एकाइ छ त्यसले चाहिँ हामीलाई धोका दियो र फेरि पनि यो इक्वेसन पनि अथवा यो सूत्र पनि सही छैन भनेर हामीले लेख्न सकिन्छ। एकाइगत पुष्टिमा चाहिँ यसरी नै हामीले युनिटहरू अथवा एकाइहरू राखेर पुष्टि गर्नुपर्ने हुन्छ। दुईटैतिर एउटै एकाइ आयो भने यो दुईटैतिर एउटै एकाइ भएन, केजी मिटर इन्भर्स मिल्या छ तर यो लास्टको मिलेन, सेकेन्ड इन्भर्स चाहिँ मिलेन है, सेकेन्ड -2 छ यता, यता सेकेन्ड -1 छ। त्यो हिसाबले चाहिँ सबै एकाइ एउटै भयो भने मात्र हामीले त्यसलाई सही पुष्टि गर्न सकिन्छ, होइन भने हुँदैन भनेर लेख्नुपर्ने हुन्छ। स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चरलाई उदाहरण सहित व्याख्या गर्नुहोस् भनेको छ। अब उदाहरणको रूपमा अघि नै मैले भनेको गुलेलीको उदाहरण लिन सकिन्छ, अथवा चाहिँ कुनै पनि बिरुवामा चाहिँ सूर्यको प्रकाशको असरको उदाहरण लिन सकिन्छ हैन। त्यही अब वैज्ञानिकले अथवा प्रयोगकर्ताले चाहिँ परिवर्तन गर्ने चरलाई चाहिँ स्वतन्त्र चर भनिन्छ। स्वतन्त्र चरको परिवर्तनको आधारमा परिवर्तन हुने चरलाई चाहिँ आश्रित चर भनिन्छ भने परिवर्तन नगरिने चरलाई चाहिँ नियन्त्रित चर भनिन्छ भनेर चाहिँ हामीले लेख्न सकिन्छ। यसको परिभाषा तपाईँले आफ्नो हिसाबले र उदाहरण पनि सोही हिसाबले लेख्नु होला। अब यही अलग अलग चरको आधारित, चरमा आधारित चाहिँ केही प्रश्नहरू छन्, त्यो पनि हामीले हेरिहालौँ। कर्माले केही तारका टुक्रा प्रयोग गरेर एउटा ड्राई सेललाई चिममा जोडी बत्ती बाले। उनलाई प्रयोग गरिएका तारको मोटाइले ड्राई सेलको आयुलाई कसरी असर पार्छ भनेर जान्न मन लाग्यो। यस बारे उनले गर्ने परीक्षणमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर छुट्याउनुहोस् भनेको छ। अब उसले गर्न खोजेको जुन प्रयोग छ त्यो भनेको के भनेपछि कुनै पनि ड्राई सेल अथवा कुनै पनि ब्याट्री जुन हुन्छ त्यसलाई चाहिँ हैन जुन हामीले अलग अलग तारको मद्दतले चाहिँ कुनै उपकरण चलायो भने, जस्तै मानव हामीले ब्याट्रीले बत्ती बालिरहेका छौँ सानो है, त्यति बेला चाहिँ त्यो अलग अलग मोटाइको तार प्रयोग गर्दाखेरि ब्याट्रीको जुन लाइफ हुन्छ, कति अब ब्याट्री कति पातलो तार प्रयोग गर्दाखेरि ब्याट्री चाँडै सकिन्छ कि मोटो तार प्रयोग गर्दा ब्याट्री चाँडै सकिन्छ, त्यो प्रयोग हुँदैछ। त्यसको लागि यहाँ प्रयोगकर्ताले परिवर्तन गर्ने कुरा भनेको के हो त? तारको मोटाइ हैन, अलग अलग मोटाइको तार लिइनेछ नि त यहाँनिर। हो त्यो अलग अलग मोटाइको तार भएको हुनाले तारको मोटाइलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट भेरिएबल अथवा स्वतन्त्र चर मान्न सकिन्छ। अब तारको मोटाइको आधारमा के निर्धारित हुन्छ त? त्यो जुन ब्याट्री छ त्यसको लाइफ हैन, कुनै पनि ड्राई सेलको आयु, ड्राई सेलको आयुमा त पक्कै पनि परिवर्तन आउँछ नै, किनकि रेसिस्टेन्स चेन्ज हुन्छ, त्यसमा अरू कुनै फ्याक्टरहरू पनि छन् हैन। रेसिस्टेन्स सर्फेस एरिया बढेपछि चाहिँ तपाईँको पक्कै पनि करेन्टको फ्लो बढी हुन्छ र चाँडै ब्याट्री सकिन्छ। त्यो हिसाबले चाहिँ ब्याट्रीको आयु यो केसमा चाहिँ हाम्रो आश्रित चर रह्यो। अब केही कुराहरूलाई हामीले कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ। अब ब्याट्री प्रयोग गरेका छौँ, तार प्रयोग गरेका छौँ, बल्ब चेन्ज गरिदियो भने त भएन हैन। एकचोटि ब्याट्री तार प्रयोग गरेर हामीले एउटा बल्ब लगायौँ, अर्कोचोटिमा त्योभन्दा बढी भोल्टको बल्ब लगायौँ भने त हाम्रो एक्सपेरिमेन्टमा त अरू कुराले नै असर पारिरहेको हुन्छ नि त। एउटै बल्ब प्रयोग गर्नु पर्यो, उत्तिकै भोल्ट भएको ब्याट्री प्रयोग गर्नु पर्यो हैन। अब एउटा ब्याट्री सकियो, अर्को ब्याट्री लिँदाखेरि फेरि बढी भोल्टको लिन पनि भएन हैन। त्यो हिसाबले ब्याट्रीको भोल्टेज उति नै लिनु पर्यो हैन, ब्याट्रीको भोल्टेज, त्यही गरी बल्ब कति भोल्टको छ हैन, त्यो बल्ब जुन बालिएको छ त्यसको भोल्टेज नियन्त्रित चरको रूपमा लिनुपर्ने हुन्छ। पक्कै पनि हामीले बुझियो होला हैन। तारको मोटाइ जुन परिवर्तन हुन्छ त्यसलाई स्वतन्त्र चर मान्न सकिन्छ। ब्याट्री जुन ड्राई सेल छ त्यसको आयुलाई हामीले आश्रित चर मान्न सकिन्छ भने ब्याट्रीको भोल्टेज अथवा बल्बको भोल्टेजलाई हामीले कन्ट्रोल भेरिएबल नियन्त्रित चर मान्न सकिन्छ है। त्यसै गरी यस्तै अरू प्रश्नहरू पनि रहेका छन्, अरू तीनटा प्रश्न छन्, यो पनि हेरि नै हालौँ। यस्तै अर्को प्रश्न छ, चाँदनीलाई माटामा मिसाएका वस्तुले बिरुवाको वृद्धिमा के असर पार्छ भनी अनुसन्धान गर्न मन लाग्यो। उनले अलग अलग कुराहरू मिसाएर चाहिँ बिरुवाको कसरी उत्पादनमा फरक पर्छ अथवा बिरुवाको वृद्धिमा कसरी असर पर्छ भन्ने कुरा जान्न खोजिरहेकी छन्। उसले माटामा चुन, युरिया मल, खाने नुन र कम्पोस्ट मलको असर जाँच्ने निदो गरिन्। त्यसपछि बारीबाट एक बाल्टी राम्रो माटो ल्याइन् र त्यसलाई राम्ररी चालिन्। यो माटोलाई 12वटा एकै नासे गमलामा बराबर राखिन्। बारीबाट माटो ल्याएर एउटै बारीको माटो त्यसलाई चालेर चाहिँ 12वटा अलग अलग बराबर गमलामा राखिन्। 3वटा गमलामा 2-2 चम्चा चुन, अर्को 3वटामा 2-2 चम्चा युरिया, अर्को 3वटामा 2-2 चम्चा नुन र अर्को 3वटामा 2-2 चम्चा कम्पोस्ट मल उनले हालिन्। त्यसपछि सबै गमलामा एकै नासका बिउ रोपेर सबैलाई घरको पेटीको घाम लाग्ने ठाउँमा राखिन्। सबैमा चाहिँ एउटै नासको एकै नासे बिउ राखिन् र सबैलाई चाहिँ घाम आउने ठाउँमा राखिन्, हैन। प्रत्येक दिन सबै गमलामा पानी हालिन् र बिरुवा उम्रेपछि दैनिक प्रत्येक बिरुवाको उचाइ नापेर अवलोकन गरिन्, हैन। अब यस प्रक्रियामा पहिलो प्रश्न छ, चाँदनीको प्रयोगमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर छुट्याउनुहोस् भनेको छ। स्वतन्त्र चर भनेको चाहिँ यहाँ उसले चेन्ज गरेको कुरा के हो त? हरेक बिरुवामा एउटै किसिमको माटो राखेका छन्, गमला पनि उस्तै किसिमको छ, हरेक बिरुवामा उस्तै बिउ हाले, उत्तरै साइजको बिउ हालेको छ, उस्तै क्वालिटी भएको बिउ हालेको छ। उसले फरक के गर्यो त? हरेक बिरुवामा राखिएको जुन तत्त्वहरू छ, उसले जे को असर जान्न खोजेको छ, नुन, चुन, हैन, त्यसै गरी कम्पोस्ट मल, त्यसपछि युरिया, हैन, यिनीहरूको प्रयोगले कस्तो असर पार्छ बिरुवालाई भन्ने कुरा जान्न चाहेको हुनाले उसले परिवर्तन गरेको भनेको यी वस्तुहरू है, थपिएका वस्तुहरू जुन छन् तिनीहरू चाहिँ स्वतन्त्र चर हुन्। त्यसको आधारमा पक्कै पनि बिरुवाको साइज, उसले दैनिक चाहिँ बिरुवाको साइज अवलोकन गरिन् भनेपछि चाहिँ बिरुवाको जुन हाइट छ सबैमा फरक फरक आउँछ, त्यो चाहिँ तपाईँले आश्रित चर मान्न सक्नुहुन्छ। त्यसै गरी नियन्त्रित चर यहाँ के छ त? उनले एउटै किसिमको माटो सबै गमलामा हालेका छन्, माटोको क्वालिटी के अरे नियन्त्रित चर हुन मान्न सकियो। त्यसै गरी एउटै साइजको बिउ राखेका छन्, बिउको साइज नियन्त्रित चर मान्न सकियो है। अब त्यही हिसाबले लेख्न सकिन्छ। त्यसै गरी चाँदनीले किन हरेक मिसावटका लागि तीन तीनवटा गलत गमला प्रयोग गरेकी होला? तीन तीनवटा गमलामा किन हाल्नु पर्यो त? एउटा एउटा गमलामा पनि टेस्ट गर्न सकिन्थ्यो होला है। अब खास कुरा के हो भनेपछि चाहिँ रिप्रोड्युसिबिलिटी भन्ने एउटा फ्याक्टर हुन्छ, जुन चाहिँ टेस्ट गर्नको लागि उनले यसो गरेकी हुन्। रिप्रोड्युसिबिलिटी भनेको कुनै पनि एक्सपेरिमेन्टको नतिजा बारम्बार एउटै आउँछ भने मात्र त्यो एक्सपेरिमेन्टलाई सही पुष्टि गर्न सकिन्छ है। कुनै पनि एउटा थ्योरी छ, एउटा कुनै पनि के अरे हामीले नियम निकालेको छौँ भने चाहिँ त्यो बारम्बार पुष्टि हुन्छ भने मात्र चाहिँ त्यो सही छ भन्ने निर्धारित हुन्छ। त्यसलाई रिप्रोड्युसिबिलिटी चेक भनिन्छ। अथवा चाहिँ हामीले प्रजनन शक्ति चाहिँ अब त्यो जुन एक्सपेरिमेन्ट छ त्यसले चाहिँ एउटै रिजल्ट बारम्बार दिन्छ कि दिन्न त्यो चेक गर्नको लागि चाहिँ उनले तीन तीनटा गमला प्रयोग गरेकी हुन् है। त्यसै गरी अर्को छ, सुबोधले वस्तुको रङले कस्तो ताप धारण गर्न सक्ने क्षमतालाई कसरी फरक पार्छ भनी पत्ता लगाउन चाहे है। वस्तुको रङले चाहिँ ताप धारण गर्ने क्षमता, हिट एब्जर्ब गर्ने क्षमतालाई कसरी असर पार्छ भनेर उसले जान्न चाहे। त्यसका लागि उनले चारवटा कोनिकल फ्ल्याक्स लिए र पहिलोमा कालो इनामेल, दोस्रोमा सेतो इनामेल, तेस्रोमा हरियो र चौथोमा रातो इनामेल पोते। त्यसपछि प्रत्येक तपाईँको फ्ल्याक्समा पानी भरेर तिनीहरूको मुख कर्कले बन्द गरिदिए र घाममा राखे। केही समयपछि थर्मोमिटरको सहायताले प्रत्येक पानीको अथवा प्रत्येक फ्ल्याक्समा रहेको पानीको चाहिँ तापक्रम नापे। कसले तापक्रम नापेपछि कसले सबभन्दा बढी हिट एब्जर्ब गर्यो भन्ने कुरा थाहा नै भइहाल्छ हैन। अब यसमा चाहिँ सुबोधको यस प्रयोगमा स्वतन्त्र चर र आश्रित चर छुट्याउनुहोस् भनेको छ। स्वतन्त्र चर भनेको उसले चेन्ज गरेको कुरा के हो त? इनामेल जुन अलग अलग रङको उसले पोतेका छन् त्यो चाहिँ स्वतन्त्र चर हो है। इनामेलको कलर स्वतन्त्र चर, है, जुन पेस्ट भएको छ जुन कोनिकल फ्ल्याक्सको बाहिर, त्यो चाहिँ स्वतन्त्र चर भयो। त्यसै गरी त्यसको आधारमा परिवर्तन के हुन्छ त? पानीको तापक्रम, त्यो चाहिँ आश्रित चर हो, त्यो चाहिँ परिवर्तन हुन्छ इनामेलको कलरको हिसाबले, बढी हिट एब्जर्ब हुन्छ र पानीको तापक्रम बढी देखाउँछ, त्यो आश्रित चर हुने भयो। त्यसै गरी साथै सुबोधले कुन कुरालाई, कुन कुन चरलाई नियन्त्रण गर्नु पर्ला? अब यसमा उसले नियन्त्रण गर्नुपर्ने भनेको थुप्रै कुरा छ। सबैलाई एउटै किसिमको घाममा राख्नु पर्यो, सबै कोनिकल साइज फ्ल्याक्सको साइज बराबर हुनु पर्यो है, कोनिकल फ्ल्याक्स एउटा ठुलो एउटा सानो भएर भएन, कोनिकल फ्ल्याक्सभित्र पानीको मात्रा बराबर हुनु पर्यो। यी कुराहरूलाई उसले ख्याल गर्नुपर्नेछ भनेर लेख्न सकिन्छ अथवा यिनीहरूलाई नियन्त्रण गर्न जरुरी छ है। त्यसै गरी अर्को प्रश्न छ, मनिषालाई आफ्नो कुकुरको खाना खाने तरिका सम्बन्धी परीक्षण गर्न मन लाग्यो। उनले खानाको मात्रा, खाना दिने समय, खानाको मात्रा र खाना दिने समयले कुकुरले खाना खाने गतिलाई कसरी फरक पर्छ भनी अध्ययन गर्न विचार गरिन् है। मनिषाको यो प्रयोगको ढाँचामा के गल्ती छ र त्यसलाई उसले कसरी सुधार्न सक्छ? यसमा गल्ती के छ भनेपछि मनिषाले अब आफूले खाना कुकुरलाई जुन खाना दिन्छ त्यसको समय र मात्रा, खानाको मात्रा एकैचोटि परिवर्तन गर्न खोजिरहेकी छिन्। यसरी अनुसन्धान गर्दाखेरि, यसरी प्रयोग गर्दाखेरि चाहिँ त्यो खानाको मात्राले गर्दाखेरि कुकुरले बढी खाइरह हो कि समय अवधिले गर्दाखेरि कुकुरले बढी कम खाइरह हो, त्यो कुरा चाहिँ जान्न, स्पष्ट रूपमा जान्न सकिँदैन है। उसले जुन चेन्ज हुने भेरिएबल छ त्यो दुईटा राखेकी छन्। कुनै पनि एक्सपेरिमेन्टमा इन्डिपेन्डेन्ट भेरिएबल जुन परिवर्तन गर्ने भेरिएबल हुन्छ त्यो कि त करस्पोन्डिङ हुनुपर्छ, अलग अलग छ भने चाहिँ एक आपसमा निर्भर हुनुपर्छ, यदि निर्भर छैनन् भने चाहिँ तिनीहरू पालैपिलो एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ। उनको प्रयोगको ढाँचामा उनले दुईटा चरलाई एकैचोटि तुलना गर्न खोजिरहेकी छिन्, जुन चाहिँ स्पष्ट रूपमा चाहिँ परिणाम हामीले प्राप्त गर्न सकिँदैन। यसलाई सुधार्नको लागि उनले एकचोटि खानाको समय वृद्धि गरेर बढाएर घटाएर चेक गर्न सक्छिन्, अर्कोचोटि चाहिँ खानाको मात्रा बढाएर घटाएर चाहिँ जाँच गर्न सक्छिन् है। पक्कै पनि बुझियो होला। त्यसै गरी अर्को छ अन्तिम प्रश्न हाम्रो पाठको, विद्युत अवरोधको एकाइ जुन ओम छ त्यो बराबर KG meter square second inverse ampere -2 हुन्छ भनी प्रमाणित गर्नुहोस्। ल है त, रेसिस्टेन्सको युनिट चाहिँ हामीले यहाँ निकालेर देखाउनु पर्ने भयो त। ल एकैछिन यसको लागि, अब यसको लागि हामीले ओम्स लबाट नै सुरु गरौँ। ओम्स ल हामीले पढ्यौँ होला कक्षा 9 मा। ओम्स लले चाहिँ भोल्टेज, करेन्ट र रेसिस्टेन्सको रिलेसन देखाउँछ, V equals to IR। अथवा हामीले अब रेसिस्टेन्सको युनिट निकाल्नु छ भने चाहिँ ओम्सको यो ओम्स रेसिस्टेन्सको युनिट हो भनेपछि आर बराबर के हुन्छ त भी अपन I. यो आईलाई मैले यता ल्याएर भाग गराएँ है, R equals to V upon I लेख्न सकिन्छ यही माथिकोबाट है। अब यिनीहरू अब यता भनेको ओम हो, ओम बराबर हामीलाई पुष्टि गर्नु छ त्यो बाँकी कुराहरू है। अब यताको पनि हामीले सामान्यतया रूपमा युनिटहरू हाल्दै जाउँ। भोल्टेजको हुन्छ unit joule per coulomb, joule per coulomb, आईको हुन्छ एम्पियर है। अनि अर्को कुरा के छ भनेपछि कलम अपन सेकेन्ड भनेकै एम्पियर हो है। एम्पियर करेन्ट भनेको चार्ज पर युनिट टाइम हो है, त्यो हिसाबले करेन्टको युनिट एम्पियर, एम्पियर भनेको चार्जको युनिट कलम, कलम अपन टाइम। त्यही हिसाबले अब जुलको युनिट पनि राख्दै जाउँ। जुल भनेको तपाईँको कामको युनिट हो, कुनै पनि कामको युनिट उठाएर हामीले हाल्न सकिन्छ। फोर्स इन्टु डिस्प्लेसमेन्टको हिसाबले चाहिँ न्युटन, अथवा अझै यसलाई जुल भनेको चाहिँ newton into meter, newton meter पनि लेख्न सकिन्छ। कलम भनेको सी नै छ, एम्पियरलाई माथि लगायो भने 1 अपन एम्पियर है। अनि न्युटनलाई अझै हामीले के अरे खोल्दै गयो भने चाहिँ अब हाम्रो युनिटमा चाहिँ प्रुभ गर्नुपर्ने छ एम्पियर -2 है। अब त्यो कलमलाई पनि हामीले एम्पियरमा चेन्ज गर्नु पर्यो। कलम भनेको एम्पियर इन्टु सेकेन्ड हुन्छ है, कलम भनेको एम्पियर इन्टु सेकेन्ड। सो यो कलमलाई पनि चेन्ज गरौँ, माथिको यो न्युटनलाई पनि चेन्ज गरौँ है। न्युटन भनेको KG meter per second square, second -2, meter एउटा पहिलेबाट छ इन्टु मिटर गर्नु पर्यो, इन्टु 1 त हो यति नै भयो, कलम भनेको एम्पियर इन्टु सेकेन्ड, अर्को एम्पियर पनि यहाँ पहिलेबाट छ है। अब यो सबैलाई हामीले चाहिँ एउटैमा मिक्स गर्न खोज्यो भने केजी भयो, metre into metre metre square, second minus two छ माथि, अझ एउटा सेकेन्ड तल छ भनेपछि सेकेन्ड माइनस थ्री भयो, एम्पियर दुईटा तल छ भनेपछि एम्पियर माइनस टू हो। त्यो हिसाबले ओम बराबर KG metre square second minus three ampere minus two, यसरी चाहिँ पुष्टि हुन्छ है। तपाईँहरूले पनि यसको लागि चाहिँ तपाईँले ओम्स ल राम्रोसित जानेको हुनुपर्छ। ओम्स ल भोल्टेज, करेन्ट र रेसिस्टेन्समा आधारित छ। यो फर्मुला पनि हामीले अगाडि कुनै पाठमा पढौँला हैन, तर अहिले पनि तिनीहरूको युनिट चाहिँ हामीले जानिराख्नुपर्ने हुन्छ। भोल्टेजको युनिट जुल अपन कलम हो है, अथवा भोल्टेजको फर्मुला चाहिँ वर्क अपन चार्ज भन्न सकिन्छ हामीले। त्यो हिसाबले जुल पर कलम पनि लेख्न सकियो। त्यसै गरी यो एम्पियर भइहाल्यो, मेनली यो एम्पियरको रिलेसन है, करेन्ट भनेको चार्ज पर युनिट टाइम हो, त्यो हिसाबले एम्पियर कलम अपन सेकेन्ड हुन्छ भन्ने कुरा हामीले जानिराख्नुपर्ने हुन्छ। ल हस्, त यो पाठमा हामीले पढ्नुपर्ने कुरा यति नै रहेको छ। फेरि पनि अर्को पाठ को छलफल गरौँ न फेरि अर्को दिन। धन्यवाद।